कोशी प्रदेश लोकसेवा आयोगले प्राविधिक सहायकको प्रथम पत्रमा सोधिएको प्रश्न उत्तरहरू। पेन पेपर लिएर रेडी बस्नुहोस् अनि मिलाउँदै जानुहोस् है। ल, हाम्रो पहिलो प्रश्न, तलको सही जोडा पहिचान गर्नुहोस्। आन्तरिक उत्प्रेरक सिकाइद्वारा प्राप्त हुने उत्प्रेरक, यो चाहिँ मिलेन है। आन्तरिक उत्प्रेरक, प्राथमिक उत्प्रेरक, यो चाहिँ मिल्यो। सी आकांक्षाको त सामाजिक उत्प्रेरक, यो चाहिँ मिलेन। डी आर्जित उत्प्रेरक, सामाजिक उत्प्रेरक, यो पनि मिलेन है। एसिडिबी ठिक, बी चाहिँ मिलेको छ। जति साथीहरू बीमा टिक लगाउनु भएको छ भने उहाँहरूको एन्सर मिलेको छ है। ल, बधाई छ। त्यसै गरी दोस्रो प्रश्न, क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ? ल, सिम्पल प्रश्न है। ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए, आदतहरूको निर्माण र अनुशासन। यो चाहिँ प्याभलोभले प्रतिपादन गरेको सिद्धान्त हो है, क्लासिकल अफ कन्डिसनिङ थ्योरी। त्यसै गरी तेस्रो प्रश्न, उत्प्रेरणाका प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, अपेक्षा। चौथो प्रश्न, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो, यो भनाइ स्थानान्तरणको कुन सिकाइसँग सम्बन्धित छ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, सामान्यकरण सिद्धान्त। अप्सन सी राइट रहेको छ है। मिलाउँदै जानु होला है आफ्नो आफ्नो। त्यसै गरी पाँचौँ प्रश्न, गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कार्य कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, जनसङ्ख्या सम्बन्धी विवरण सङ्कलन। छैटौँ प्रश्न, तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत कुन हो? सही उत्तर अप्सन बी, प्रोफाइल। यो पनि अलि सिम्पल नै थियो है। ल, हाम्रो सातौँ प्रश्न, तलका मध्ये कुन आधारभूत तथा प्राथमिक शिक्षाको परियोजना दोस्रोको मुख्य उद्देश्य हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, सिकाइ उपलब्धिमा सुधार। आठौँ प्रश्न, शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको, समाजको, समग्र मुलुककै आवश्यकता आकलन, प्रक्षेपण र विश्लेषण गर्ने योजना निर्माणको कुन उपागम हो? ल, यसको चाहिँ सही उत्तर अप्सन ए, सामाजिक माग उपागम है। ल, हाम्रो अर्को प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के कार्य गरिन्छ? ल, यसको चाहिँ सही उत्तर हो शैक्षिक समस्या र मुद्दाहरू पहिचान गर्ने। त्यसै गरी दशौँ प्रश्न, विद्यार्थीहरूलाई नियमित गृहकार्य दिनुका प्रमुख उद्देश्य कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, सिकेको कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउन। त्यसै गरी 11औँ प्रश्न, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्न निर्माण गर्ने भरपर्दो आधार कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, विशिष्टीकरण तालिका। यो चाहिँ बारम्बार इक्जाममा आउँछ है। ल, त्यसै गरी हाम्रो 12औँ प्रश्न, बी प्लस ग्रेडको स्तरीकृत अङ्क र उपलब्धि स्तरको व्याख्या तलको कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, 3.2 र उत्कृष्ट। 13औँ प्रश्न, निदानात्मक डायग्नोस्टिक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, शिक्षण गर्दै गर्दा विद्यार्थीका सिकाइ समस्या पत्ता लगाउनु। 14औँ प्रश्न, तलको कुन भनाइले मूल्याङ्कनको वास्तविक अर्थ प्रस्तुत गर्दछ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु। 15औँ प्रश्न, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? ल, यसको चाहिँ सही उत्तर हो वस्तुगत परीक्षा। 16औँ प्रश्न, समाहित शिक्षाको अवधारणालाई प्रयोगमा ल्याउन जोड दिने विषय शिक्षा सम्बन्धी सम्मेलन कहाँ भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो सालामाङ्का। 17औँ प्रश्न, बहुवर्ग शिक्षण व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्नु उपयुक्त र सान्दर्भिक हुन्छ? ल, यसको चाहिँ सही उत्तर अप्सन डी, विद्यालयमा शिक्षक विद्यार्थी दुवैको उपस्थिति कम भएमा। 18औँ प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप समावेशिता क्षेत्र अन्तर्गत कतिवटा न्यूनतम मापदण्ड कायम गरिएको छ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, 9। शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त क्रम कुन हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। 20औँ प्रश्न, कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई कुन शिक्षाले समेटेको छ? सही उत्तर समावेशी शिक्षा। 21औँ प्रश्न, विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने समितिको अध्यक्ष को हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो प्रमुख जिल्ला अधिकारी। 22औँ प्रश्न, जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्न कुन धारणा अन्तर्गत पर्दछ? सही उत्तर अप्सन सी, अप्रेन्टिससिप सिकाइ। ल, अब जाउँ अर्को प्रश्नतर्फ। तलको कुन विषय पढेको व्यक्तिले 10 महिना तालिम निश्चित अवधिभित्र लिने शर्तमा अध्ययन अनुमति पत्र लिन पाउँछ?
ल, यसको चाहिँ सही उत्तर हो अङ्ग्रेजी। 24औं प्रश्न, नेपालमा अध्यापन अनुमति पत्रको अवधारणाको सुरुवात सर्वप्रथम कहिले गरिएको हो? ल, यसको चाहिँ सही उत्तर अप्सन सी विक्रम सम्वत 2023मा। 25औं प्रश्न, शिक्षक सेवा आयोगबाट छनौट भई नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका शिक्षकहरूलाई विद्यालय नियुक्ति गर्ने अधिकार कोसँग रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। 26औं प्रश्न, विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा वा व्यवसायमा सफलता प्राप्त गर्न कुन सिप आवश्यक पर्दछ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी नरम सिप, सफ्ट स्किल्स। 27औं प्रश्न, सबैका लागि शिक्षा अभियान कार्यान्वयनका लागि नेपालले तयार गरेको कार्ययोजनामा कतिवटा सूचक समावेश गरिएका थिए? ल, यसको चाहिँ सही उत्तर हो 18वटा। 28औं प्रश्न, राष्ट्रिय भावना विकासका लागि शिक्षालाई कुन रूपमा लिइन्छ? सही उत्तर साधन। आफ्नो आफ्नो मिलाउनु होला है। ल, 29औं प्रश्न, विद्यालय क्षेत्र सुधार योजनाले व्यवस्था गरे बमोजिम स्थापना गरिएको निकाय तलका मध्ये कुन हो? सही उत्तर अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। 30औं प्रश्न, तलका मध्ये कुन बाल अधिकारको स्तम्भ होइन? सही उत्तर बाल शिक्षा, यो चाहिँ होइन है, बाँकी तीनवटा हुन्। 31औं प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत सञ्चालन भइरहेको प्री डिप्लोमा तहको अध्ययन अवधि कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी 18 महिना। खुला तथा वैकल्पिक निरन्तर सिकाइको अनुगमन र मूल्याङ्कनको जिम्मा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कसलाई दिएको छ? ल, यसको चाहिँ सही उत्तर अप्सन डी गाउँपालिका वा नगरपालिका। 33औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य तलका मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर हो आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने। 34औं प्रश्न, नेपालमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो? सही उत्तर अप्सन डी विक्रम सम्वत 2075। निम्नमध्ये दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षासँग असम्बन्धित कार्यक्रम कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन ए महिला तथा किशोरी विरुद्धको सबै प्रकारका विभेद अन्त्य गर्ने। 36औं प्रश्न, नागरिक वडा पत्रमा राख्नुपर्ने सुरुको विषय कुन हो? सही उत्तर सेवा र त्यसको प्रकृति। 37औं प्रश्न, कुनै व्यक्तिले दिएको निवेदन तथा कार्यालयहरूबाट आएका पत्रहरूलाई प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी दर्ता। टिप्पणी लेखनको मुख्य उद्देश्य तलका मध्ये कुन होइन? अप्सन बी निर्णय गर्न पर्याप्त समय प्राप्त गर्ने, यो चाहिँ मिलेन है। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्दा अपनाउन सक्ने विधिहरू कुन कुन हुन्? सही उत्तर प्रतिस्पर्धात्मक प्रस्ताव माग र सोझै वार्ता। 40 प्रश्न, कार्यालय व्यवस्थापनको मुख्य जिम्मेवारी तलका मध्ये कसको हो? सही उत्तर प्रशासन प्रमुख। 41औं प्रश्न, नेपालमा शिक्षाको लक्ष्य सर्वव्यापक र निशुल्क हुनेछ। नागरिकलाई शिक्षित गर्न प्रौढ शिक्षालाई राष्ट्रिय उत्तरदायित्व मान्नुपर्छ भनेर कुन आयोग समिति योजनाले जोड दिएको थियो? ल, यसको चाहिँ सही उत्तर हो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग।